लुवाङलाई पनि बिदाई गरी अगाडि बढ्दै जाने क्रममा बाटोमा एकदमै थकित भएको महसुस भयो। अनि एकैछिन बाटोको छेउमा मोटरसाइकल रोकेर थकान मारी अगाडि बढ्ने क्रममा अहिले भने हामी दाङ जिल्लाको लमही बजारमा आइपुगेका छौँ। लमही बजारबाट अलिकति पर रहेको पुललाई पार गरी दाहिने मोडिएर अहिले हामी दाङ जिल्लाको घोराही बजारतर्फ लाग्दैछौँ। अनि यो चाहिँ घोराही बजार हो। घोराही बजार मेरो कल्पनाभन्दा निकै नै बाहिरको थियो। मैले सानो बजार होला भनेर भन्ठानेको, तर घोराही बजार निकै ठुलो बजार रहेछ। मानिसहरूको भिड पनि निकै बाक्लो थियो। एकैछिनमा हामी घोराही बजारमा नै रहेको एउटा मल्ल होटेलमा आइपुग्यौँ र बेलुका घोराही बजारमा डुल्दै वरिपरि रहेको रेस्टुरेन्टहरूमा त्यहाँको परिकारहरू चाख्दै हामी दोस्रो दिनमा चाहिँ यो घोराही बजार स्थित रहेको मल्ल होटेलमा नै बास बस्यौँ। तेस्रो दिन बिहानै दाङ जिल्ला अदालत जानको लागि हामी मल्ल होटेलबाट बाहिर निस्कियौँ। अनि घोराही बजारलाई पार गर्दै अगाडि बढ्ने क्रममा चाहिँ अहिले हामी चाहिँ दाङ जिल्ला अदालत आइपुगेका छौँ। अनि यसरी दाङ जिल्ला अदालतसम्म आइपुगेर मलाई मेरो क्लाइन्टले दिनुभएको जिम्मेवारी चाहिँ दाङ जिल्लाको सम्बन्धित फाँटमा गएर सफलताको साथमा सम्पन्न पनि गरियो। यसरी 3 दिन लगाएर 348 किलोमिटरको दूरी पार गर्दै सम्बन्धित अदालतमा आई आफूले लिएको जिम्मेवारी पुरा गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। अब फेरि तपाईँ अनि मेरो भेट चाहिँ अर्को ब्लगमा हुनेछ है त। धन्यवाद।